कोरियामा लाइसेन्स छ, नेपालको लाइसेन्स छ, गाडी चलाउन आउँछ भने त कोरियामा 2,50,000 भन्दा मुनि के अरे माथिको काम चाहिँ जस्तो पनि पाइन्छ। यो माउले बच्चा ब्याइछ केटा हो, यस्तै हुन्छ कि कोरियाको। अरे उइ। केटाहरू कोरियाको गाई फार्म यस्तै हुन्छ साँच्ची हो, यस्तो सफा देखाएको छ। अब यो मैले छुने केही पनि होइन, साउनी आउँछ, साउनी आफै गर्नुहुन्छ, मैले चाहिँ गर्ने केही पनि होइन, मैले जस्ट हेर्ने मात्रै गर्ने भनेर आएको आउनु चाहिँ। सो के छ मेरो कोभिड दिदी, welcome back to साल स्पार्क, नयाँ दिन नयाँ सुरु, सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि ठिकठाकै छु, गुड छु होइन। सो फाइनली आज चाहिँ म एकदम खुसी छु। किन खुसी छु भन्दाखेरि फाइनली साथीहरू ह्याप्पी दसैँ, ह्याप्पी तिहार। अनि त्यसपछि कोरियाको दसैँ पनि तपाईँहरूले सिधै सक्नुभयो होला होइन। कोही कोरियाको दसैँ मनाएर नेपाल पनि जाने प्लानमा हुनुहुन्छ होला। अब नेपालको के अरे कोरियाको दसैँ पनि मनाउने, नेपालको दसैँ पनि मनाउने त्यस्तो सोचमा बनाउनु भएको होला पक्कै पनि, जबसम्म लाग्छ मलाई होइन। कोही कोही साथीहरू यस्तो सोच हुनेछ नि कि कोरियाको दसैँमा छुट्टी लिने, अनि त्यसपछि कोरियाको दसैँ पनि मनाउने, नेपालको दसैँ पनि मनाउने, मोजै मोज के। फेरि नेपालको दसैँ पनि त्यति टाढा पनि छैन। त्यो नेपालको दसैँ चाहिँ एकदम कोरियाको दसैँको ठ्याक्क 20 दिन पछाडि हुनेछ है। जस अब त दसैँ, नेपालको दसैँ आउनलाई धेरै पनि छैन। मलाई लाग्छ जबसम्म 15 दिन त्यस्तै होला है, जबसम्म लाग्छ। अब यो भिडियो चाहिँ कहिले अपलोड हुने हो त्यो चाहिँ थाहा भएन। सो जहिले अपलोड भए पनि तपाईँहरूको साथ जसरी रहनेछ होइन। जस मलाई यस्तो यस्तो कमेन्ट आउँछ कि आजभोलि त होइन, जस अब म पनि जस होइन, म पनि नेक्स्ट लेभल हुन लाग्यो जस्तो लाग्यो घरिघरि होइन। 4-5वटा कमेन्ट आउँछ, जस एकदम बिग बिग फ्यान भन्ने खालको कमेन्ट आएको छ, एकदम खुसी लाग्छ कि त्यतिखेर त्यस्तो कमेन्ट आउँदाखेरि चाहिँ। जस भिडियोलाई रेगुलर दिनु, रेगुलर दिनु होइन। मैले भिडियो रेगुलर नदिने होइन, दिइरहेको छु र पनि होइन, अब कुनै बेला को साथीसँग भिडियो नपुगिरहेको हुन्छ अनि एकदम दुःख मान्छ होला जबसम्म लाग्छ मलाई। त्यही हो साथीहरू, भिडियो भनेको ढिलो चाँडो सधैँ आएर हुन्छ, तर हप्ता होइन एक दिनको एक दिन चाहिँ जसरी पनि ब्रेक हुन्छ होइन, अर्को दिन चाहिँ जसरी पनि भिडियो चाहिँ आउँछ आउँछ नि 100%। त्यही हो साथीहरू, ह्यान्डसम भनेको जिन्दगी यस्तै हो। सो अर्काको देशमा आइसकेपछि अर्काको देशको काम पनि त गर्नु पऱ्यो नि होइन, सधैँ भिडियो बनाएर राख्नु त भएन। तर जे होस्, म मेरो कामको टाइममा म काम गर्छु होइन, र भिडियो हाल्ने टाइम चाहिँ म जसरी भिडियो चाहिँ एक दिन चाहिँ छोडेर एक दिन जसरी भिडियो हाल्ने नै छु होइन। त्यही हो साथीहरू, मेरो आइफोन 15 प्रो म्याक्स चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुन्न होइन, मेरो 14 प्रो म्याक्सबाटै भिडियो आउनेछ आजभोलि। किन भन्दाखेरि आइफोन 15 प्रो म्याक्स चाहिँ मैले बेच्ने प्लानमा छु। धेरै भयो कि मोबाइल मसँग। सो अब एक साथीहरू मस्त सुतिरहेको छन्, के छ अहिले त काम ठिकै छ, चिल चलिरहेको छ कि। सो फाइनली आज चाहिँ सो आज म एकदम खुसी छु होइन। किन खुसी छु भन्दाखेरि त्यो पारिपट्टिको कम्पनीको दाइ मसँग भेट भयो, नेपाली दाइ मस्तसँगले। अब नेपाली दाइ बेलुका बेलुका मस्तसँग चिल पारेर भेट्नुपर्छ भन्ने खालको कुरा गरेको छ। जे होस् दाइ चाहिँ एकदम स्कुटी चलाउन आउने, गाडी चलाउन आउने सब रहेछ, उहाँको लाइसेन्स पनि रहेछ होला, लाइसेन्स होला होइन। अब घुम्न जान पाउने भयो कस्तो भनेको, एकजना भएर अलिकति मन खुल्दुरी भएको थिएँ, तर पनि केही फरक परेन। अबदेखि चाहिँ बिन्दासको साथ रमाउने छु होइन। सो मेरो काम भनेको अब यो पुरै बढाल्ने हो कि, यो बढाल्ने भन्नाले धगल दिने हो साबेलले। अनि त्यसपछि काम सक्यो, फेरि 1 घन्टा सक्यो, अनि त्यसपछि चारो दिने हो, चारो दिएर फेरि एकछिन यहाँ दुध दुहुन लान्छ यहाँबाट। अनि त्यसपछि छोरो ड्युटी फिनिस। दिनमा 4 घन्टा गरेर 8 घन्टाको ड्युटी पाएको छ भने त गर्ने नि बालै छैन होइन। बाहिरको आलबा सालबा पायो भने त झन् एकदम खुसी हुन्थ्यो। जस अलिकति आजभोलि चाहिँ के भनौँ, आजभोलि त अलिक कमै छ होइन, जे कुरा पनि पैसा कमाउनु त आएको आउन चाहिँ। अब जस बाहिरको आलो झन् धेरै पायो भने त झन् धेरै खुसी हुन्थ्यो कि कसम भने। अब त्यही हो साथीहरू, हिजो चाहिँ एउटा गाई मरिहालेछ है। मेरो भोइस पनि अर्कै सुन्नुभयो होला तपाईँहरूले। निन्द्रा पनि नपुगेर यहाँ आँखा पनि यो खाल्टो खाल्टो भइसक्यो कसम भने होइन। दिउँसो मलाई निन्द्रै लाग्दैन, बिहान भनेको 4 बजी उठ्नु परिहाल्छ, बेलुका सुतायो भनेको सधैँ 1 बजे हो, 12 बजे 1 बजे। कोसँग बिजी, कोसँग बिजी, कोसँग बोलिरहेको हुन्छ, के गरेर हुन्छ, केही थाहै हुन्न। ओए नानी ब्याइ छ त, गएर भित्रै हेर्नुपर्छ क्या। ओइ माइरानी, ओइ कुन चाहिँ माउको हो थाहै भएन फेरि, यो माउको रहेछ होइन। सो यो माउले बच्चा ब्याइछ केटा हो, यस्तै हुन्छ कि कोरियाको। अरे उइ। केटाहरू कोरियाको गाई फार्म यस्तै हुन्छ साँच्ची हो, यस्तो सफा देखाएको छ। अब यो मैले छुने केही पनि होइन, साउनी आउँछ, साउनी आफै गर्नुहुन्छ, मैले चाहिँ गर्ने केही पनि होइन, मैले जस्ट हेर्ने मात्रै गर्ने भनेर आएको। आउनु चाहिँ यहाँ एउटालाई बिहा रहेछ, अर्को पनि बिहाउनु लाग्छ। जस यो कोठा चाहिँ इम्सिन्छ, यो कोठा चाहिँ अब के भन्नु यसलाई होइन, प्याकिङ ठाउँ भनौँ न। मैले यहाँ गर्न सक्ने केही पनि छैन, मैले गर्ने पनि केही पनि होइन साथीहरू, मलाई थाहा पनि छैन के के गर्नुपर्ने हो। अब साउनी आउनुहुन्छ, साउनी आफै गर्नुहुन्छ। त्यही हो साथीहरू, मैले गर्नुपर्ने भनेको सिर्फ दुध दुहुनेमा काम मात्रै हो। दुध दुहुने र चारो दिने अनि चारो सोर्ने मात्रै काम हो मेरो। अब पछि पछि जस सेलर थप्दै जाला, जिम्मेवारी लिँदै जाला, जिम्मेवारी लिइसकेपछि जस के गर्नुपर्ने काम त्यो गर्दै जाला, त्यो आफ्नो ठाउँमा छ। बट अहिले चाहिँ जे काम सिकाएको छ त्यही काम मात्रै गर्ने। मलाई अरू काम थाहा नभएन, थाहा छ, बट थाहा भए त थाहा नभएको कुरा त गर्नु मिल्दैन नि त होइन। त्यही साथीहरू, यिनीहरू चाहिँ बिहाको 4-5 दिन 8-10 दिन भएकोहरू हुन्। अनि यिनीहरू चाहिँ अब बिहान सुरु हो नि, एकजनाले बिहाइसक्यो। यतापट्टिको अब नयाँ यिनीहरू चाहिँ भर्खर सङ्गो गरेर राखेकोहरू। त्यही हो साथीहरू, कोरियामा बुङ्गुर फार्म, गाई फार्म काम यति पाइरहेछ, यति पाइरहेछ साथीहरूलाई होइन। मैले दलेको मार्फत पनि कति मेसेज पठाइसकेको छु, तर कोही साथीहरूले के दलेको मेसेज भन्ने बित्तिकै अलिक इग्नोर गर्ने टाइपको हुन्छ नि, त्यो साथीहरू त्यस्तो गर्नुहुन्न के। दलेको काम पनि कुनै कुनै यस्तो कम्पनी राम्रो पर्छ, कसैलाई थाहा हुन्न। जस कोरियाको बुङ्गुर फार्म, गाई फार्महरू हुन्छ नि होइन, नेक्स्ट लेभलकै हुने रहेछ क्या। नेपालमा त सोचेको थिएन मैले, नेपालमा गाई फार्महरू पनि छ, कति ठाउँमा छ ठुलो ठुलो गाई फार्महरू। म नेपालमा त गरेको अनुभव त छैन, तर पनि विदेशमा चाहिँ यतिको व्यवस्थापन चाहिँ हुने रहेछ भन्ने खालको यहाँबाट सिक्यो कि जे कुरा भए पनि होइन। अब भोलि पर्सि म नेपाल गएर म दुध दिने गाई पाले पनि होइन, यत्रो फार्म त खोल्न सकिन्न हेर्नु होइन, एक झुल मात्रै खोल्न सक्यो भने त धेरै ठुलो कुरा हुन्थ्यो हुन चाहिँ, बट अब के भन्ने। सो अब मेरो काम भनेको यहाँ चारो बनाउने काम छ। अब म ड्रेस चेन्ज गरेर आउनुपर्ने हुन्छ होइन, यो ड्रेसमा काम गर्नु त मिल्दैन हेर्नु होइन, अलिकति सोचेर देखाउनु पऱ्यो। सो मेरो चाहिँ यतिखेर ड्युटी टाइम चाहिँ होइन, अब ड्युटी टाइम चाहिँ हुन लाग्यो साथीहरू। अलिक घन्टा पछाडि ड्युटी टाइम चाहिँ हुन्छ। मेरो साथीहरू चट्टसँगले मैले चलाउने गाडी चाहिँ यही हो। केटा हो, लाइसेन्स छ भने त कोरियामा होइन, कोरियामा लाइसेन्स छ, नेपालको लाइसेन्स छ, गाडी चलाउन आउँछ भने त कोरियामा 2,50,000 भन्दा मुनि के अरे माथिको काम चाहिँ जस्तो पनि पाइन्छ। सो अब यस्तै हो मेरो काम चाहिँ अब यहाँनिर होइन। अब त्यो पनि मैले गाडी चलाउनु पर्ने हो, त्यो चाहिँ अहिले चाहिँ चलाउनु पर्दैन। सो यतिखेर चाहिँ साहुको छोरा मस्तसँग सुतिरहेको होला नि, छैन, यहाँ पनि छैन रहेछ। सो मेरो काम भनेको चाहिँ अब यहाँनिर चारो हाल्ने हो यहाँ चाहिँ। के हो साथीहरू, यो चारवटा हाल्ने हो होइन। अब मैले यो ड्रेस चाहिँ चेन्ज गरेर आउनुपर्ने हो। यतिको ड्रेसमा चाहिँ गर्नु चाहिँ मिल्दैन केही पनि। हेर्नु साथीहरू, काम ड्युटी सुरु हुने, काम ड्युटी सुरु हुने पनि अहिले पनि होइन, पक्कै पनि अहिले 1 घन्टा पछाडि हुने हो। त्यही भएर अहिले जे होस् साथीहरूलाई देखाउनु भन्ने मात्रै हो क्या। साथीहरूले रेगुलर दिनु, रेगुलर दिनु भिडियोमा भन्नुहुन्छ, तर मलाई रेगुलर दिने टाइम त हुन्छ, नहुने नहुन्छ, बट होइन सुत्नु पनि पर्छ कुनै बेला होइन। दिउँसो सुत्ने आँखा त के अरे आँखा निदाउनु मन लाग्दैन दिउँसो होइन, सुत्ने टाइम यत्रो हुन्छ, एक एक घन्टामा बिउजिन्छ भने के गर्दा के गर्दा त्यत्रो त्योभन्दा बरु नसुतेर यसो भिडियो बनाउनु भयो साथीहरूलाई एकदम रमाइलो हुन्छ नि त। सो बिहान यहाँ कोदाली आएको थियो साहु छ भने जस यहाँ ढलान गर्दैछ, त्यही हो सफा भनेको यस्तै कुरा हो। भोलि पर्सि हिउँ पर्ने बेलामा यहाँ गाड बुलेती हुन्छ कसम भनेको है, यति जाडो हुन्छ, यति जाडो हुन्छ कोरियामा होइन, -20 पुगिरहेको हुन्छ। त्यतिखेर कग्रिने भनेको हामी नेपाली नै हो, हामी नै हो, मै हो। त्यतिखेर गाँठ फाटिन्छ केटाहरूको। त्यही हो साथीहरू, धेरै टाढा जान सकिनँ मेरो म भिडियो बनाउनलाई, धेरै टाढा यस्तो हो, अब धेरै टाढा गए पनि गर्ने केही नै होइन होइन, भिडियो बनाउने अब ठाउँमा बसेर हो। सो मेरो घर नदेखाऊ, मेरो घर नदेखाऊ भनेको थियो, देखाउनु लास्टै मन लाग्यो क्या कसम भनेको। यस्तो खतरा घर छ किन नदेखाउने, लाज नै सालै छैन, देखाउने मस्तसँग होइन। सो यो कन्टेनर चाहिँ होइन है, कन्टेनर जस्तै देखिन्छ तर कन्टेनर चाहिँ होइन यो। अनि साथीहरूले जे सोच्नुहुन्छ आफै सोच्नु। ए एउटा टिकटक बनाउने भनेर सोचिरहेको थिएँ मैले, बिर्सेर आएछु यार, तर नबनाउँ होला, सक्यो यतिकै आजको लागि। सो मेरो साइकल तपाईँहरूले देख्न सक्नुहुन्छ कि मेरो न्यू साइकल हो नि यार। साहुले माया गरेर देखेको कि घृणा गरेर देखेको थाहा भएन, बट साहुले दिएको खुसी भएर लिइरहेको छौँ। भालै छैन यतिको खुसी चाहिँ हुनुपर्छ जिन्दगीमा, लाइफमा एकजना भए पनि अलिक खुसी चाहिँ हुन सिक्नुपर्छ साथीहरू, यस्तै हो बाँकी कुरा भनेको। सो मेरो कम्पनीको नाम यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। कोरियामा जहाँ गए पनि होइन, जे कुराको पनि यसरी लेखेर राखेको हुन्छ कि सामचन मोक्जाङ, समछन्ली मोक्जाङ मेरो कम्पनीको नाम हो। त्यही साथीहरू यस्तो छ बाहिरको भ्यू, यस्तो हेऱ्यो भने यहाँनिर अब यो फार्म र अर्को तल्लो पनि फार्म छ एउटा, त्यहाँ पनि पहिला नेपाली थियो अरे, अहिले चाहिँ छैन हेर साथीहरू। सब थेकुकै थेकुकोले भरिएको छ। थेकुक भनेको थाइल्यान्ड हो, फेरि थेकुक भनेको चाहिँ के हो भने फेरि बुझ्ने र एकदम अरूले त जेसुकै भन्न छैन, मलाई चाहिँ के सोध्छ होला है, हावा तालको भिडियो बनाएर हिँड्ने यहाँ त्यहाँ, अब के भन्नु, जति गफ दिन त्यस्तै हो। सो साथीहरू होइन, मेरो रुम चाहिँ जति यस्तै हो, हेर्नु त यो किचन देखायो भने छ्या, अब भिडियो हेर्ने मान्छे फेरि उल्टै चल्दैला है, म त त्यस्तो नभनिहालौँ। सो अब त्यही हो साथीहरू, भिडियो अन्तिम समय हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र होइन, अब के गर्नु, यस्तै हो, जहाँ गए पनि यस्तै हो, जे गरे पनि यस्तै हो। नेपालबाट हामीले के सोचेर आएको हुन्छौँ, त्यो चिज चाहिँ कहिले पनि पुरा हुँदैन। के सोचेर आएको हुन्छु, त्यो चिज चाहिँ हुँदै हुँदैन होइन। जस्तै अब मेरो पनि पहिला सुरुमा नयाँ कम्पनीमा, अब पहिला सुरुको कम्पनीमा मैले त जिन्दगी सोचेरै आएको हुन्छु है, सोचेरै आएको, जिन्दगी सोचेरै आएको हो। तर जे भए पनि मैले बिचमा छोडेर त्यागेर नयाँ कम्पनी जानुपर्ने भयो। नयाँ कम्पनीमा आएर आज फाइनली 2 दिन कि 3 दिन भयो भिसा हानेको होइन। जे होस् सोचेको भनौँ न, सोचेको जस्तै त्यस्तो सोचेको जस्तो कम्पनी त रहेन है। अब एक रेट त कहाँ पनि पर्छ र यस कोरियामा बसेपछि खाने ठाउँ कहीँ पनि छैन हेर्नु, जसले जे भने नि कमाएर ठाउँ बस्ने ठाउँ चाहिँ हो। जे भए पनि अब कम्पनी राम्रै छ, बस्ने खाने ठाउँ एकदम सेवा सुविधा चट्टसँग छ है। भविष्यमा आफ्नो वाइफ ल्याउने यताउति छ भने यस्तै यस्तै एउटा मात्रै बस्ने भएको कम्पनी मात्रै खोज्यो भने चाहिँ एकदम मौका चाहिँ हुने रहेछ है। E7 बनाउने, F4 बनाउने त्यस्तो चाहिँ एकदम भन्छ नि त, एकदम चान्सेस चाहिँ धेरै हुने रहेछ। त्यही हो साथीहरू, आजको लागि भिडियो यति नै। नेक्स्ट भ्लगको वेट गर्नु होला। त्यति दिनजेलको म बिदा दिनु, त्यति दिनजेलको लागि मलाई बिदा दिनुहोस्। नमस्कार, बाई बाई, शुभ रहनुहोस्। जय नेपाल आमाको यो छोराहरू, जय नेपाल। त्यही हो साथीहरू, खुसी हुनुहोस्, दसैँ तिहार मस्त मनाउनुहोस्। त्यही हो, यो समीर भाइको विदेशदेखि नै तपाईँहरूलाई विदेशदेखि नै र अग्रिम शुभकामना भन्न चाहन्छु। Bye bye, love you all, see you next भ्लगमा।